हेलो साथी नमस्कार, आउनुहोस् तपाईँहरूमा मिलेर खाना पकाउँ, रोटी पकाउँ, दाल पकाउँ, के के पकाउँ पकाउँ पकाऊँ त पकाऊँ, आउनुहोस् त पकाऊँ। आजको खाना आज लेडी फिङ्गर बनाउनु पर्यो, कसरी बन्छ। अब यो लेडी फिङ्गरलाई काट्न लाग्छु मैले, हेर्दै जाऊँ यसरी ट्याक्क लेडी फिङ्गर दुईजनाले पकाएको छु मैले, धेरै काट्न पर्दैन। यसमा आलु मिक्स गर्छु थोरै छ, ल हेर्दै जानुहोस् न कसरी हुन्छ। यो आलु र भेन्टा पकाउँदाखेरि चाहिँ मैले तयार गरेर राखेको छु। यो आलु भयो, ट्याक्क पानीमा भिजाएर राखेपछि यसको कालो कालोपन हुँदैन। त्यस्तै यसमा छ तपाईँलाई लसुन छ, अदुवा छ, यो खुर्सानी छ, रातो खुर्सानी। सकेसम्म यो हरियो खुर्सानी नहाल्नु होला, रातो खुर्सानी नहाल्नु होला। यो डल्ले खुर्सानी हालेको छु मैले। र यसमा चोप गरेर अलिकति प्याज काटेर राखेको छु। र साथसाथै यो त भइहाल्यो, यो मेन चिज भइहाल्यो, जसलाई हामीले लेडी फिङ्गर अथवा के भन्छ बैगन पनि भन्छन्, लेडी फिङ्गर पनि भन्छन्, भेन्टा पनि भनिन्छ सायद हाम्रो नेपालतिर। र यी यसरी हामीले चाहिँ यो पहिला तरकारी पकाउनुभन्दा पहिला यसरी हामीले तयार गरेर राखौँ। यो कराई बसालिया छ, कराई सकेसम्म ठुलै बसाल्नु होला। र तेल हाल्दाखेरि हुनको लागि चाहिँ राम्रोसँग यसलाई पकाउनु पर्छ। तेल चाहिँ थोरै हाल्नु होला, यसरी थोरै तेल हाल्नुहोस्। पहिला अदुवा हाल्नुहोस्, यसरी ट्याक्क अदुवा, यो अदुवा र लसुन। यो अदुवा र लसुन हालिसकेपछि धेरै वेट गर्न पर्दैन, किनभने यो तातै छ। यसमा खुर्सानी पनि हालिदिनुहोस् र एकछिन यसलाई यसो हेर्नुहोस्। अनि हेरिसकेपछि यसलाई बिस्तारै चलाउने कोसिस गरौँ। ल चलाइयो। अब यो हल्का ब्राउन भइसकेको छ। अब यहाँ हामीले के हालौँ त भन्दा प्याज हालिदिउँ। र तपाईँलाई म एउटा कुरो के भन्छु भने हामीले प्याज त हालिन्छ, प्याजलाई ब्राउन गर्दाखेरि फेरि आलुलाई समस्या। त्यस कारणले हामीले यस्तो चिज बनाउँदाखेरि के गर्ने त भन्दा यो प्याज सँगसँगै हामीले यी बिस्तारै काटेका आलु छ नि, यो आलुलाई पनि हामीले यसरी हालिदिउँ। प्याज र आलु सँगसँगै हालौँ। यो प्याज र आलु सँगसँगै हालेको कारण के हो त भन्दा प्याज पनि डढ्न पाउँदैन र आलु पनि राम्रोसँग फ्राई हुन पाउँछ। ल हेर्नुहोस् है, अब यसलाई हामीले के गरौँ त, ल हेर्नुहोस् है, आगो के छ, तेज छ। अब यो तेज आगोमा एकपल्ट हामीले यसलाई के गरौँ, मिक्स गरौँ, चलाऊँ, राम्रोसित चलाऊँ त यसलाई। अब हामी यतातिर टमाटो काट्न लाग्यौँ क्या। अब टमाटो चोप गरेर यसरी नकाटी हुँदैन, त्यसलाई हाल्नुपर्छ। अब टमाटोतिर लागौँ। 2 मिनटपछि हाम्रो यो यस्तो देखिन्छ। हेर्नुहोस् है, यसमा प्याज डढेको पनि छैन र आलु ट्याक्क फ्राई भएको पनि छ होइन। अब सँगसँगै हामीले यसलाई के हालौँ त भन्दा यो लेडी फिङ्गर भेन्टालाई चाहिँ यसरी हालौँ। ल यो मिक्स भयो। अब यसमा हामीले के हालौँ त भन्दा अलिकति यो बेसार हालौँ यसरी होइन। अनि यो सँगसँगै बेसार सँगसँगै अलिकति नुन पनि हालिदिउँ। नुन तपाईँले धेरै खानुहुन्छ, नुन धेरै खाइन्छ, कसैले थोरै खाइन्छ, कसैले कति खाइन्छ, त्यो चाहिँ घरको हिसाबले। समस्या के हुन्छ भन्नु होला भने बेसार हालेपछि यो तलतिर लाग्ने सम्भावना हुन्छ र त्यो भएको हुनाले हामीले हल्का यसमा के हाल्नुपर्छ, पानी। यसरी पानी हामीले हल्का हालिदिएपछि यो बेसार तलतिर लाग्ने हुन्छ नि, त्यो बेसार लाग्दैन। अब हामीले के गर्ने होइन, यसलाई चाहिँ 2 मिनट होइन, करिब करिब 2 मिनट यसलाई चाहिँ छोडिदिउँ। ल अब यसलाई हल्का चलाइदिउँ। चलाएपछि यस्तो हुन्छ है, यो पानी मरिसकेको हुन्छ र आलु पनि पाक्न लागेको हुन्छ। भेन्टा चाँडै पाक्ने चिज हो, त्यसो भएर त्यसलाई केही समस्या आएन। अब तपाईँले यसलाई यसो गर्नुहोस् र के गर्नुहोस् त यहाँ भने यो आगोलाई स्लो गरिदिनुहोस्।
कम गरिदिनुहोस् आगोलाई। आगो कम भयो। अब यहाँ टमाटर हालिदिनुहोस्। टमाटर हालियो, आगो कम भयो, टमाटर हालियो। अब यसलाई चाहिँ यो टमाटरलाई यसले अलिक माथितिर यसरी ढाकिदिनुहोस् है। यो अब टमाटर हालिसकियो हामीले, अब थोरै पानी पनि हालिएको थियो होइन। अब यसलाई हामीले यसरी करिब करिब 4 मिनट 5 मिनटको लागि ढाकिदिउँ, निकालिन्छ र यसलाई एकपल्ट मिक्स गरिन्छ। मिक्स गरियो यहाँ, ल यसरी झ्याप्प लगाएर मिक्स गर्दा कति राम्रो देखियो हेर्नुहोस् है त। तरकारी यसरी बनाउने। अब यो तरकारी भेन्टा आलूको तरकारी त बनाइयो हामीले। अब कुन स्टाइलबाट बनाइएको छ, कसरी बनाइएको छ, यसको नाम के हो, तपाईँलाई म फेरि भन्नेछु।
नियमित अधिवेशनभित्र पर्दैन।
ल हेर्नुहोस् है, ट्याक्क लगाएर हामीले अब यो करिब करिब तरकारी हाम्रो पाक्यो।
वर्ष थप गर्ने, 6 महिना समय चाहिँ नियमित
यसरी हुन्छ। विशेष प्रकार भनेको के हो त भन्दा
त्यसको समय चाहिँ नथपिने होइन, जसले बनेको हुन्छ त्यसको मात्रै समय थपिने भन्ने हुन्छ।
आलु भेन्टा, नाम सुन्नुहोस् है यसको, आलु भेन्टा चटाचट।
त्यस कारणले के हो भने यो नियमित अधिवेशन नभएर समय थप गरियो भने
आलु भेन्टा चटाचट। चटाचट भनेको के हो त?
29 गते
न यहाँ धेरै ग्रेभी छ, न यो झोल छ, न यो ड्राई छ।
अधिवेशनको
यसमा हल्का पानी हालेको पनि छ, चटपटै छ।
माग गरेर दर्ता त्यो सक्रिय
अब यहाँ लास्टमा हामीले के हाल्छौँ, यसलाई निकालिसकेपछि हल्का ल हेर्नुहोस् है, अब यसलाई हामीले हाल्ने भनेको हल्का
माग गर्नुभएको
मसला हो। हल्का भन्नाले अब हामीले के हालिन्छ त भन्नु होला भने हल्का सा यो जिरा पाउडर। यो जिरा पाउडर धेरै हाल्यो भने तितो हुन्छ।
गर्नुपर्छ। त्यो 3 महिना
र अब हामीले यसलाई अलिकति फ्लेभर दिनु पर्यो, फ्लेभर बिना त हुँदैन।
नियमित अधिवेशन
त्यस कारणले हामीले यसलाई फ्लेभर दिनको लागि प्राय गर्ने तपाईँलाई एउटा चाहिँ हुन्छ यो हो हेर्नुहोस्, रोगनी मिर्च भनिन्छ यसलाई, कश्मिरी मिर्च पाउडर पनि भन्छ।
माग
यो हुन्छ मासतिर यसरी हल्का सा यसलाई थोरै है हालिदिनुहोस्।
17 बमोजिम के हुन्छ, 3 महिनाभित्र विशेष अधिवेशन गर्नुपर्ने
मसला धेरै खान हुन्न है साथी, यो मसला धेरै खाने हो भने चाहिँ समस्या हुन्छ। मसला एकछिन यसलाई एकैछिन भन्दा 30 सेकेन्ड यसलाई ढाकौँ, 30 सेकेन्ड ढाकेपछि तयार भयो।
विशेष अधिवेशन
यसलाई हामीले निकालेर राखिदिउँ।
हामी आयौँ
हेलो, कस्तो लाग्यो त आजको तरकारी? मिठो लाग्यो लागेन? आए हाय, मलाई त गजब लागेको छ। हेर्दै जानुहोस् अहिले म कसरी खान्छु यसलाई। फेरि रोटीसँग ट्याक झ्याक।
पार्टीको हितमा छ।
ल लाइक गर्नुहोस् त, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस्।
कुरा
कुक विथ हरि शरण, यस्तै कुनै खाना पकाउन मन लाग्यो तपाईँलाई रेसिपी चाहिन्छ भनेदेखि मसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई उपलब्ध गराउनेछु।
गरेर उसले त्यो अधिकार प्रयोग गर्न चाहन्छ
अवश्य पनि गर्नेछु यार, टेन्सन लिनु पर्दैन। अब म
मान्छे लागेको मान्छे निरन्तरता दियो।
अब आँटा गुन्न लाग्छु हजुर। यस्तो भयो आँटा। अब ट्याक्क लाएर आँटा गुदिसकेपछि हेर्दा पनि के के हुन्छ। यसलाई यसरी यसरी सेक्ने है। ग्यासमा यसरी नपोल्नु होला। यसरी सेक्दाखेरि ग्यासको राम्रो हुन्छ रोटी। यसरी फुल्न नि पर्यो। अब यसलाई यसरी हालिदिनुहोस्, उल्टाइ गरिदिनुहोस्। ब्राउन सा भयो। यसलाई यसरी हल्का सा यसलाई घुमाई घुमाई, किनभने बिचमा पाक्छ, साइडमा पाक्दैन धेरैको रोटी। अनि धेरैले के गर्छन्, यसो फुलाए सेतो हुन्छ अनि निकालिदिए, सकिएन भने रोटी राम्रो बन्दैन। ल्याएपछि सकिया छ, यता नि सकिया छ दियो होइन। सँगसँगै हामीले चाहिँ अब यसलाई अब कतिखेर पल्टाउने त अलिकति त्यहाँ हेर्नुहोस् है, तातो भयो जस्तो हुन्छ नि तपाईँलाई ल्यारी ल्याएपछि तातोको निशानी हो यो। यो तातोको निशानी हुँदै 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 राख। अब तातो भयो भन्ने हामीलाई थाहा हुन्छ। ल्यान्सी यसो फुल्न थाल्यो, अलिअलि फुल्न थाल्यो भने मतलब यो तातो भइसक्यो। अब यसलाई के गर्ने, इमिडिएटली यसलाई पल्टाउने। हेर्नुहोस् तातो रहेछ, धेरै तातेको होइन, ठिक्क छ होइन, ठिक्क पाकेको छ रोटी। अब यसलाई यसरी चलाउनुहोस्। फेरि यो साइडमा, यो मेन रोटीको तपाईँलाई साइडमा हेर्नु पर्यो। साइडमा काँचो छ भने रोटी काँचो हुन्छ, यसलाई डढाउन भएन मेन कुरा होइन। अनि यसरी हेर्नुहोस् है, यसरी भयो। अब यसरी साइडमा यसरी गर्दै जानुहोस् है, यसरी गर्दै जाने। अनि गर्दै गइसकेपछि के गर्ने, यसलाई हेर्नुहोस् है, फेरि यसलाई पल्टाइदिने एकदम यी बिस्तारै आगो स्लो गर्दै गयो, यसरी पल्टाउँदै गयो, यी रोटी फुल्दै जान्छ। हेर्नुहोस् बिस्तारै है त, बिस्तारै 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 ल्याउने, यी रोटी फुल्दै गयो फुल्दै गयो। अब हेर्नुहोस् एकातिर दायाँतिर पनि तपाईँलाई पाक्यो, देब्रेतिर दुवैतिर तपाईँको रोटी टकाटक। कैयौँले रोटीलाई यसरी सेक्ने गर्नुहुन्छ है ग्यासमा, यसमा ग्यासमा सेक्ने र यसरी फुलाउने गर्नुहुन्छ। यो ग्यासमा सेकेर फुलाउँदाखेरिको रोटी किन राम्रो हुँदैन भन्दा ग्यास त्यसै त्यो ग्यासलाई खान हुँदैन हामीले। आजकल पढे लेखेका साथीहरूलाई त मैले के भन्नु पर्ला र होइन, त्यस कारणले डाइरेक्ट ग्यासमा सेकेर खाने होइन, तावामा सेकेर चाहिँ रोटी खाने गरौँ। यो हाम्रो घर मान्छे, यो हाम्रो दाल, आहा ल्यान्सी लततत्त परेको दाल छ। यो दाल पाकिसकेको छ होइन। अब यो लतत्त परेको दाललाई चाहिँ म के गर्छु त हेर्नुहोस् है, अब हेर्दै जानुहोस् तपाईँले। यहाँ यी घिउ छ नि, यो घिउ यसरी यसलाई हालेर यसरी चलाउँछु मैले घिउ। यसलाई केही गर्ने होइन, यसलाई फ्राई गर्ने स्राई गर्ने केही गर्ने होइन। यो घिउ एकपल्ट तातिसकेको घिउ हो, फेरि दुईपल्ट दोबारा तताउनु भयो भने त्यो तताएको दोपल्ट दोस्रोपल्ट तताएको घिउले तपाईँलाई फाइदा नगर्न सक्छ। तसर्थ तपाईँले सिर्फ के गर्ने हो त भने यो दालमा मिक्स गर्ने हो। दालमा मिक्स गरेर यसलाई चाहिँ राम्रोसित यसरी चलाइरहने हो। यसलाई घोट्नुहोस्, कमसेकम 10 मिनटसम्म यसलाई घोट्नुहोस्। अब सँगसँगै के हाल्नुहोस् त भन्नु होला भने तपाईँको घरमा त होला ल्यान्सी, म अलिकति पागल टाइपको पनि छु। यो हो ल्यान्सी है, के हो यो दुधको तर भनिन्छ, मलाई पनि भन्छन् क्या यसलाई चाहिँ। अब हामीसँग क्रिम त हुँदैन, क्रिम नभएपछि हामीले के बनाउनु पर्यो, दाल मखनी बनाउने, क्रिम छैन भनेपछि अब यसरी घिउ हाल्ने अनि यो क्रिम हाल्ने अथवा तरलाई हाल्ने, अनि यसरी घुइँ घुइँ चलाउने, 10 मिनटसम्म चलाइरहने। यो आगो एकदमै एकदमै स्लो, एकदम बिस्तारै आगो चलाउने, यसलाई चाहिँ चलाइरहने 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 चलाइरहने। अब यो दाल कस्तो बन्छ तपाईँले आफैले बनाएर हेर्नुहोस्। पहिला दाललाई बोइल गर्ने, त्यहाँ मसला ससला दालमा हाल्नु पर्दैन। दाललाई अलिकति नुन र बेसार हालेर त्यसलाई बोइल गर्नुहोस् अथवा कुकरमा पकाउनुहोस्। त्यहाँदेखि यसरी नै खन्याउनुहोस्, त्यहाँ अलिकति घिउ हाल्नुहोस्, त्यहाँ अलिकति तर हाल्नुहोस्। तर हालेर यसलाई चाहिँ 10 मिनट चाहिँ यसरी चलाउनुहोस्। चलाएपछि यो दही यो यसको कलरै अर्कै बन्छ है। त नुन चाहिँ तपाईँले पहिले चेक गर्नुपर्छ, म चेक गर्ने चल्ती छैन, मैले जे हालेँ हालेँ, जति हालेँ ठिकै हालेको छु। ल है त, तपाईँलाई मैले तरकारी पनि बनाउन सिकाएँ, दाल पनि बनाउन सिकाएँ, रोटी पनि देखाएँ मैले। अब हामीले खाने, अब हामी खान्छौँ मस्त लाएर।
ਹੁੰਦਾ ਉਹਦੇ ਦੋਸਤਾਨਾ ਮਾਹੌਲ ਕੀ ਹੈ,
ल हेर्नुहोस्, मेरो यहाँ दाल तयार छ, यहाँ दही तयार छ, यहाँ तरकारी तयार छ, यहाँ रोटी तयार छ। अब यो चाहिँ हामीले खाइन्छ, बिहान बिहान खाइन्छ। बिहान बिहान खाएपछि भोक लाग्दैन। बेलुकी यसो अलिकति 2-4 गाँस राइस अथवा भात खायो अनि घुप्लुक्क सुतेपछि राम्रो हुन्छ। बिहान 3टा रोटी राम्रोसित खाइयो भने दिनभरि भोक पनि लाग्दैन। यसो लाइट खाजा खाए पनि हुन्छ, धेरै खाना पनि भएन। तसर्थ विचार गर्नुहोस्, रोटी बेलुकी होइन, रोटी बिहान खानुपर्छ है। कस्तो लाग्यो रोटी तरकारी दाल? आहा, मलाई त एकदमै मिठो लाग्यो। तपाईँलाई कस्तो लाग्छ? एकपल्ट बनाएर खानुहोस्, अवश्य पनि झकास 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 हुन्छ। हस् त, धन्यवाद, नमस्कार। फेरि पनि मेरो भिडियो हेर्दै जानुहोला।
यस्ता रेसिपीहरूको लागि, विविध समाचारहरूको लागि, विविध प्रोग्रामहरूको लागि यहाँ अल इन वान सबै कुरा पाइन्छ मेरो भिडियोमा। YouTube channel all in one knowledge HSP।